हिलियाङ गाउँपालिका वडा नम्बर 2 को कुवापानी गाउँ कावेली खोलाको नजिकै पर्छ। कलकल बगिरहेको कावेलीको पानीले कुवापानीको तिर्खा मेटाउन सकिरहेको छैन। कावेलीको पानी हेरेर बाँच्न नसकिने भएपछि दैनिक दशौं गाग्रीसम्म पानी बोक्नुपर्ने बाध्यता कुवापानीको छ। 5 वर्ष पहिला तमरको पानी लिफ्ट मार्फत आउँछ भनेर बाँडिएको सपना पनि पूरा नहुने भएपछि नागरिकहरू फेरि निराश छन्।
लागेको थियो नि हामीले त 24 घन्टा आउँछ भन्थ्यो, खै 24 घन्टा तपाईँको 1 घन्टा पनि छोडिदिएन पानी, तै पनि राम्रो पानी खानु पाइएन।
दैनिकी नै अस्तव्यस्त हुने गरेको पानीको हाहाकार सहिरहेको कुवापानी टोलसहितका 1562 घरधुरीमा पानी पुर्याउनु पर्ने भन्दै महत्त्वको आयोजना 5 वर्ष पहिला सुरु भयो। 2078 वैशाखमा सुरु भएको आयोजनाले बाँडेको सपना अझै अधुरै छ। पानी बोक्दा बोक्दा काँध पिल्सिएका नागरिकको कथा सुन्दा झनै दर्दनाक छ।
10 गाग्रादेखि 12 गाग्रासम्म बोकिन्छ
अहिले।
200 लिटर त तालपरामा गोरु र भैँसीले एकै दिनमा सक्छन्। अनि मान्छेलाई फाल्टै भइगयो। अब वस्तुलाई पनि प्रायः जसो म वस्तुलाई नै मात्रै बोक्छु।
आयोजना बन्दै गर्दा जुन उत्साह थियो, अहिले पानी आउन नसकेपछि सोही तवरमा निराशामा बदलिएको छ। सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाले 24 करोड 62 लाख प्रारम्भिक लागत अनुमान गरेको आयोजना 15 करोड 58 लाखमा ठेक्का प्रक्रिया पूरा भयो। आयोजनाको सम्झौता अनुसार कुल लागतको 10% उपभोक्ताले बिहोर्नुपर्ने प्रावधान अनुसार 1% रकम नगदै जम्मा गर्नुपर्ने हो। 1% रकमको हुन आउने 24,62,000 रकम उपभोक्ताले जम्मा गरिसके। बाँकी 9%ले हुने 2 करोड 21 लाख 58 हजार रकम अनुसारको काम अझै हुन सकेन। पानी खान नपाउनुको मूल कारण यहीँबाट सुरु हुन्छ। उपभोक्ता समितिका अनुसार मेनलाइनबाट उपभोक्ताको धारामा जडान गर्ने सहितका काम अधुरै छन्। हालसम्म 500 घरमा पनि धारा पुगेको छैन। यो 1562 परिवारमा पुग्नुपर्ने हो। समिति मार्फत गर्ने सम्झौता भएको धारा जडान नहुँदा यसअघि जोडिएका धारामा पनि पानी आउँदैन। निर्माणको जिम्मा पाएको कम्पनीले आफ्नो सम्झौता अनुसारको काम सकेर बाहिरिसकेको छ। उपभोक्ता समिति यसबेला गाउँपालिका वा अरू कुन निकायले हामीलाई सहयोग गरिदेला भनेर भौतारिरहेको छ।
धारा जडान भयो, महसुल त्यति नै बढी आउने हुने भयो। त्यसैले हामीले सबैभन्दा पहिले धारा जडानमा प्राथमिकता दिँदै हामीले स्थानीय सरकार मार्फत विद्युत बापत लाग्ने महसुल चाहिँ स्थानीय सरकारले बिहोरिदिएदेखि चाहिँ अन्य खर्च, कर्मचारी खर्चहरूलाई चाहिँ उपभोक्ताबाट उठेको महसुलबाट सञ्चालन गर्न सकिन्थ्यो। यो कुरा चाहिँ प्रक्रिया पुरा गरेर स्थानीय सरकारले गरिदिए हुन्थ्यो भन्ने मुख्य अपेक्षा हो।
समितिले गर्नुपर्ने भनिएको कार्यका लागि 2 करोड बढी रकम आवश्यक पर्छ। त्यो पनि एकपटक व्यवस्थापन भएर सधैँका लागि पुग्ने अवस्था छैन। विद्युत महसुलका कारण मासिक सञ्चालन खर्च नै झन्डै 3 लाख नाघ्छ। गाउँपालिकामा खानेपानीका विषयमा पटक पटक कुरा उठेको छ, तर कुन विधिबाट कसरी सहयोग गर्ने भन्ने निर्णय हुन सकिरहेको छैन।
यो खानेपानीलाई सञ्चालन गर्ने सन्दर्भमा चाहिँ सपोर्टिङ गर्नुपर्छ भन्ने उद्देश्यले नीति कार्यक्रममा त्यसलाई स्पष्ट लेखेको छ। र अब तत्कालै त्यो खानेपानी सञ्चालनको लागि चाहिँ अनुदान चाहिँ प्रक्रियाबाट चाहिँ खानेपानी संस्थानलाई सपोर्टको लागि नीति कार्यक्रम बनाएर त्यसलाई सञ्चालन गर्ने सन्दर्भमा गाउँपालिका पूर्ण रूपमा जिम्मेवारी रहनेछ।
उपभोक्ता समिति मार्फत गर्नुपर्ने काम नै गर्न नसक्ने समितिले मिटर जोडेका उपभोक्ताबाट सुरुमा 300 रुपियाँ मासिकका दरले पैसा समेत उठायो। पानी पनि नआउने, पैसा पनि उठाउने अवस्था आएपछि समिति पछि सर्यो। यही अवस्थामा समितिले नागरिकलाई कसरी पानी दिलाउला भन्ने आशंका उत्पन्न भएको छ। समितिले सकेन भन्दैमा नागरिकलाई पानी खानबाट वञ्चित गराउन मिल्छ? मिल्दैन भने समाधान के त? कि कावेली हेरेर कुवा पानीले प्यास मेटाउनु पर्ने हो? होइन भने स्थानीयले थेग्नै नसक्ने आयोजनाहरू थोपरेर स्थानीयलाई भोट बैंक मात्रै बनाउने हो?